हामीले युज गर्न सकिन्छ। ओके, अब आज हामीले पढ्ने कुरा भनेको के छ त? इन्भर्जन ट्रान्सफर्मेसन भनेर छ, अथवा एन्ड इन्भर्जन सर्कल भनेर छ, एन्ड अर जे होस्, ठिक छ। अब जेनरली जब हामीले यो टपिकको बारेमा हेरिरहेको छौँ, यो जुन इन्भर्जन ट्रान्सफर्मेसन छ र इन्भर्जन सर्कल भन्ने दुईवटा वर्डहरू छ। सर्कल तपाईँहरू सबैजनालाई थाहा नै छ हैन। यस्तो एउटा लोकस छ, लोकस भनेको तपाईँहरूलाई थाहा छ नि। ल म केही तपाईँहरूको ब्याकग्राउन्ड चेक गर्छु है, ब्याकग्राउन्ड चेक गरौँ। सर्वप्रथम मलाई भन्नुहोस्, यो लोकस भनेको के हो? लोकस भनेको यसलाई के भनिन्छ, मलाई त्यो भन्नुहोस्।
फ्लावर।
हजुर, एनिवान? यो LOCUS locus भनेको के हो?
A locus, sir, a locus is a point which is equidistant from the center of a circle.
locus भनेको, हजुर हजुर, त्यसरी भन्न मिल्दैन। लोकस भनेको के हो? एउटा मुभिङ पोइन्ट हो। तपाईँले भन्न खोजेको सर्कलको इन टर्म्समा ठिक छ, तर इन जेनरल लोकसलाई के भनिन्छ? एउटा हिँडिरहेको पोइन्ट छ, एउटा पोइन्ट मुभ गरिरहेको छ, त्यसलाई लोकस भनिन्छ। यो चाहिँ हामीले कोअर्डिनेट जियोमेट्रीमा मात्रै के गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ, किनभने मुभिङ पोइन्ट छ। मानव कुनै कुरा हिँडिरहेको छ भने हामीलाई क्वेसन आउँछ नि, कता हिँडिरहेको छ त, होइन, कतातिर हिँडिरहेको छ। यदि फिजिक्समा हामी हेर्छौँ भने कुनै बडी हिँडिरहेको छ नि, मानव एउटा अब्जेक्ट चाहिँ 5 मिटर पर सेकेन्डले हिँडिरहेको छ भने त्यो अब्जेक्ट एउटा पोइन्ट मान्ने, पोइन्ट मानेर त्यो 5 मिटर हिँडिरहेको छ, त्यहाँ पनि हामीले लोकस डिफाइन गरिरहेको छौँ। सबै कुरालाई यदि म्याथमेटिकल टर्म्समा डिफाइन गर्ने हो भने त्यसरी बुझ्न सकिन्छ। अब सर्कल भनेको कस्तो हो त भन्दाखेरि एउटा पोइन्ट छ, यसलाई मानौँ यो लोकस हो, एउटा फिक्स्ड पोइन्ट छ, यसलाई ओ भनेर मानौँ। अब यो पोइन्ट चाहिँ यो पोइन्टको इन टर्म्समा यसरी हिँड्छ कि जहिले पनि के हुन जान्छ, डिस्टेन्स सेम हुन जान्छ अथवा सेम डिस्टेन्स मेन्टेन गर्छ। मानौँ अब यो यतापट्टि आउन गयो भने पनि अलिकति डिस्टेन्सहरू सेम नदेखिएला है। ल, अब यो डिस्टेन्स र यो डिस्टेन्स बराबर छ, यसरी हिँड्दै जान्छ हो। अब यो डिस्टेन्सलाई नै हामी रेडियस भनेर भन्छौँ क्या। जस्तै यो एउटा सर्कल भयो नि, यो सर्कलमा एउटा सेन्टर हुन्छ, यो सेन्टर भइसकेपछि यहाँदेखि यहाँसम्म तान्ने सबै पोइन्टहरू के हुन जान्छन्, यति डिस्टान्स भनेको जहिले पनि के हुन जान्छ, रेडियस हुन जान्छ। र यहाँनिर आउने सबै पोइन्टहरू, एउटा पोइन्ट हिँडिरहेछ यहाँदेखि यहाँ, यहाँदेखि यहाँ, यसरी हिँडिरहेको छ, हिँडेर यहाँ पुग्यो, फेरि यसरी पुग्यो, यहाँ पुग्यो, फेरि यसरी हिँडेर यहाँ पुग्यो। यहाँको हरेक पोइन्टहरू, यो सर्कलको सर्कमफरेन्समा भएको हरेक पोइन्टहरू के छ त, यो सेन्टरबाट इक्विडिस्टेन्समा छ है। यसलाई लोकस भनेर भनिन्छ। सर्कल तपाईँहरूले बुझ्नुभयो। अब ट्रान्सफर्मेसनको कुरा पढ्दाखेरि के हो भन्दा, ट्रान्सफर्मेसन हामीले के भनेको थियौँ, कुनै कुराको ठाउँ चेन्ज गर्नु पनि एउटा ट्रान्सफर्मेसन हो हैन, ट्रान्सलेसन भनेर हामीले पढेको थियौँ। अथवा मिररमा रिफ्लेक्ट गर्नु पनि एउटा ट्रान्सफर्मेसन हो, अथवा त्यसलाई ठुलो सानो बनाउनु, अब्जेक्टको सेप साइजहरू चेन्ज गर्ने, सेपमा त अहिलेसम्म हामीले पढेको छैन, साइजहरू चेन्ज गर्ने कुरा भयो, पोजिसन चेन्ज गर्ने कुरा भयो, अथवा त्यसको एङ्गलमा कुनै अथवा डिरेक्सन चेन्ज गर्ने कुरा आयो, यसलाई ट्रान्सफर्मेसन भनेर जेनरली भनिन्छ। र हामीले केही प्रकारको ट्रान्सफर्मेसनहरू पनि पढाएका थियौँ, जस्तै रिफ्लेक्सन, रोटेसन, ट्रान्सलेसन, इन्लार्जमेन्ट, यो चार प्रकारका ट्रान्सफर्मेसन हामीले हेऱ्यौँ। गर्दा के के हुन्छ त त्यो कुराहरू पनि हेऱ्यौँ। कम्बिनेसन गर्दाखेरि केही समस्याहरू आउने रहेछ, त्यो कुरा पनि हामीले थाहा पायौँ। र कम्बिनेसन गर्दाखेरि हामीले के हेर्नु पर्यो भने कसरी चाहिँ यो कम्बाइन्ड ट्रान्सफर्मेसनलाई एउटा सिङ्गल ट्रान्सफर्मेसनले जेनरली डिफाइन गर्न सकिन्छ भन्ने कुराहरू हेऱ्यौँ। अब यो जुन इन्भर्जन ट्रान्सफर्मेसन छ अथवा इन्भर्जन सर्कल छ, हामीलाई एकदम कम दिएको छ हैन। हुन त यो टपिक एकदमै बृहत टपिक छ, एकदमै बृहत टपिक छ। यही एउटा टपिकमा ठुल्ठुलो किताबै लेख्न सकिन्छ क्या, यो त्यति ठुलो टपिक छ। तर हाम्रो किताबमा 1 पेज, 2 पेज, 3 पेज, 4 पेज, 4 पेज जति यसको बारेमा कुराहरू लेखेको छ र हामी त्यही 4 पेजको वरिपरि पनि घुम्छौँ र यसमा भएको खासमा यसको के हो त काम भन्ने कुराहरू पनि हामी बुझ्छौँ।
है त। तपाईहरुले यदि ट्राई गर्ने हो भने यो एउटा जियोजेब्रा क्लासिक है, जियोजेब्रा क्लासिक भन्ने एप्लिकेसन छ। यो एप्लिकेसन युज गरेर तपाईहरुले के गर्न सक्नुहुन्छ, विभिन्न फिगरहरू ड्र गर्ने अनि त्यसको ट्रान्सफर्मेसनहरू निकाल्ने यावत कुराहरू गर्न सक्नुहुन्छ। ओके, जस्तै हामीले एउटा कुरा पढेको थियौँ, त्यो कुरालाई हामी हेरौँ। मानौ मैले एउटा ट्रायङ्गल लिन्छु, यो एउटा ट्रायङ्गल छ। अब मैले यहाँनिर के गरेँ त भन्दा यो पोइन्टलाई हटाइदिनुपर्छ, यो तिनवटा पोइन्ट आउन गयो। ओके, यहाँ एउटा ट्रायङ्गल छ, एबिसी भन्ने ट्रायङ्गल छ है। यहाँनिर अब हामीले हेरौँ, यसलाई चाहिँ मैले के गर्नुपर्नेछ, रिफ्लेक्सन गर्नुपर्नेछ। अबाउट कहाँ, वाइ एक्सिसमा मैले एउटा रिफ्लेक्सन गराउनु पर्नेछ। लु मानौ यहाँनिर मैले एक्सिस राखिदिएको छु, अलिकति बाङ्गो भयो क्या हो, ल ठिकै छ। यहाँनिर एउटा यसरी एउटा लाइन, यहाँ पोइन्ट जहाँनिर डिफाइन गर्नुहुन्छ त्यहाँनिर, जस्तै यो पोइन्टमा डिफाइन गर्नुभयो भने यहाँ एउटा लाइन बनाउन सक्नुहुन्छ यसरी। अब यसलाई मैले यतापट्टि रिफ्लेक्ट गर्नु पर्यो भने कस्तो हुन्छ त, रिफ्लेक्सन गर्नुपर्नेछ। Generally reflection about a line, यसलाई यो फिगरलाई मैले यो लाइनको इन टर्म्समा रिफ्लेक्ट गराएँ भने यस्तो फिगर यहाँनिर आउन जान्छ हो। यसलाई मैले के गरेँ त, रिफ्लेक्सन गराएँ। अब रिफ्लेक्सनमा हामीले धेरै तरिकाले हेरेको थियौँ, एराउन्ड why axis, यो वाइ एक्सिसमा रिफ्लेक्सन भयो हो। त्यसै गरी मानौ यहाँनिर एउटा लाइन तानिदिएँ। अब मैले के गर्नुपर्नेछ, यो फिगरलाई रिफ्लेक्ट गर्नुपर्नेछ यो लाइनको इन टर्म्समा भने यसरी रिफ्लेक्सन आइदिन सक्छ। त्यसै गरी अर्को मैले के पढाएको थिएँ तपाईँहरूलाई, about y equals to x line भनेर मैले पढाएको छु। मानौ यहाँ एउटा लाइन भयो, यहाँ एउटा लाइन भयो। अब यो लाइनको इन टर्म्समा पनि मैले यो फिगरलाई रिफ्लेक्ट गराउन सक्छु हैन। मानौ यो फिगर छ, यसलाई चाहिँ यो लाइनको इन टर्म्समा गरायो भने यसरी आउन जान्छ रिफ्लेक्सनहरू। यस्तो कुराहरू हुन्छ, रिफ्लेक्सनको यो नियमहरू भयो। र जति पनि हामीले यहाँनिर ट्रान्सफर्मेसन गर्छौँ त्यो ट्रान्सफर्मेसनमा केही कुराहरू चाहिँ चेन्ज भएको छैन है, एक्सेप्ट इन्लार्जमेन्ट। केही कुराहरू हुन त इन्लार्जमेन्टमा नि त्यो प्रपर्टिजहरू चाहिँ जेनरली होल्ड गर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो जब मैले यहाँ तिनवटा ट्रान्सफर्मेसन गरेर देखाएँ तपाईँहरूलाई है, यहाँ मैले तिनवटा ट्रान्सफर्मेसन गरेर देखाएको छु। एउटा मैले वाइ एक्सिसमा रिफ्लेक्ट गराएँ, अर्को एक्स एक्सिसमा रिफ्लेक्ट गराएँ र अर्को why equals to x लाइनमा मैले रिफ्लेक्ट गराएको छु। यहाँ के के कुराहरू चेन्ज भएको छैन होला मलाई भन्न सक्नुहुन्छ यसो हेरेर? यहाँ के कुराहरू चाहिँ चेन्ज भएको छैन होला यसो हेरेर भन्नुहोस् त, अब्जर्भ गर्नुहोस्। के कुराहरू चेन्ज भएको छैन होला? एनिवान प्लिज ट्राई गर्न सक्नुहुन्छ। यसो फिगरलाई निहालेर हेर्नुहोस्, त्यस्तो निहालेर नि हेर्नु पर्दैन, तर यसो हेर्नुहोस् त, यसो हेर्नुहोस् त, के चेन्ज भएको छैन भन्नुहोस् त।
Sum of their angles.
Okay, very good. तिनीहरूको इन्टेरियर एङ्गलको सम चेन्ज भएको छैन। अरू? Good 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 start. अरू एन्सर भन्न डराउनु पर्दैन, मिस्टेक एन्सर भयो यस्तो भयो।
Sir, they are equidistant from the object.
Equidistance, okay. अरू?
And they are congruent, sir.
congruent, very good. पहिलो कुरा यो भाइले एकदम सही भन्यो, कङ्ग्रुएन्ट। कङ्ग्रुएन्ट भनेको तिनीहरूको साइडहरूको लेन्थ चेन्ज भएको छ त? लेन्थ चेन्ज भएको छैन।
No, sir.
अनि एङ्गलहरूमा चेन्ज आएको छ तिनीहरूको इन्टर्नल एङ्गलहरूमा? इन्टर्नल एङ्गलमा पनि चेन्ज आएको छैन।
No, sir.
भनेपछि ट्रान्सफर्मेसनले के गरिदियो भने केही कुराहरू प्रिजर्भ गर्यो क्या, प्रिजर्भ गर्यो, ठिक छ। के के कुरा प्रिजर्भ गर्यो त यहाँ? अब्जेक्टको सेप प्रिजर्भ गर्यो यहाँनिर है, यसको साइज प्रिजर्भ गर्यो, यसको लेन्थ प्रिजर्भ गर्यो र अर्को यिनीहरू बिचको एङ्गलहरू पनि प्रिजर्भ गर्न गयो। र यस्तो प्रकारको ट्रान्सफर्मेसनलाई जेनरली हामी लिनियर ट्रान्सफर्मेसन भन्छौँ। लिनियर भनेको एउटा स्ट्रेट लाइनहरूको इन टर्म्समा गरिने, एउटा पोइन्टको इन टर्म्समा जेनरली गर्ने भन्ने कुराहरू आउँछ। ओके, जस्तै तपाईँहरूले रोटेसन गरेर हेर्दा पनि यो कुरा पक्कै पनि पत्ता लगाउन सक्नुहुन्छ। मानौ मैले यो एबिसी भन्ने फिगर छ, मैले यहाँ एउटा पोइन्ट राखेँ। अब जस्तै मैले यसलाई रोटेट गराएँ, सरी रोटेट गराउनु पर्यो, यो फिगरलाई मैले यो पोइन्टको इन टर्म्समा रोटेट गराएँ। कति गरौँ त, लु 90 डिग्री गराएँ मैले। काउन्टर क्लकवाइज भनेपछि यतातिर आउँछ, क्लकवाइज काउन्टर क्लकवाइज भनेपछि उतातिर जान्छ। 90 डिग्री लु क्लकवाइजतिर गराएँ। अब हेर्नुहोस्, यो एबिसी भन्ने फिगर यहाँ माथि आयो, तपाईँले देख्नुभयो यहाँ माथि आइरहेको छ, ठिक छ। यो फिगरहरू, यो B3 dash, A3 dash, C3 dash, यो फिगर आउन गयो हो। अब यसमा पनि तपाईँहरूको इन्टरनल एङ्गल प्रिजर्भ भएको छ र अर्को कुराहरू यिनीहरूको साइडको लेन्थहरू पनि प्रिजर्भ भएको छ, चेन्ज भएको छैन। ओके, यो कुरा के भयो त, एउटा जेनेरल्ली जब तपाईँहरूले डाइलेट भनेको चाहिँ इन्लार्जमेन्ट गर्ने है, इन्लार्जमेन्ट गर्ने भन्ने कुरा डाइलेटमा आउँछ। डाइलेसनमा तपाईँहरूको सेपमा चेन्ज आउँछ, साइजमा चेन्ज आउँछ, सरी सेपमा चेन्ज आउँदैन, साइजमा चेन्ज आउँछ, तर अझै पनि तपाईँहरूको एङ्गलहरू जेनरली प्रिजर्भै हुन जान्छ, एङ्गलहरू प्रिजर्भ हुन्छ, सेप एउटै नै रहन्छ, चेन्ज हुँदैन। यो सबै के हो त भन्दाखेरि लिनियर ट्रान्सफर्मेसन हो। यो सबै के हो त? लिनियर ट्रान्सफर्मेसन हो। यो मैले भन्न खोजेको आइडिया तपाईँहरूले बुझ्नुभयो? यो लिनियर ट्रान्सफर्मेसन भन्ने कुरा तपाईँहरूले अलिअलि आइडिया आयो? भन्नुहोस् त, मैले भन्न खोजेको कुराहरू केही केही बुझियो? बुझियो? हेलो, ठिकै बुझियो है।
ठिक ठिक सर।
र जेनेरली अहिलेसम्म हामीले गरेको म्याक्सिमम ट्रान्सफर्मेसन भनेको स्ट्रेट लाइनहरूको अनुसार हामीले ट्रान्सफर्मेसन गरिरहेको थियौँ नि होइन? म्याक्सिमम ट्रान्सफर्मेसन इन्लार्जमेन्ट बाहेकका ट्रान्सफर्मेसनहरू इन्लार्जमेन्ट बाहेकका ट्रान्सफर्मेसनहरू जसमा सेपहरू चेन्ज हुँदैन, अरूमा सबैमा हामीले लाइनको इन टर्म्समा ट्रान्सफर्मेसन गरिरहेको थियौँ, त्यो कुराहरू भयो। अब हेर्नुहोस्, हामीले अहिलेसम्म क्लास 10सम्म पढ्ने अलिकति एक्स्ट्रा कुरा म भन्दैछु है। अहिलेसम्म हामीले जति पनि जियोमेट्री पढेको छौँ त्यो जियोमेट्रीलाई हामी के भन्छौँ त? प्लेन जियोमेट्री भनेर भन्छौँ। प्लेन जियोमेट्री भनेर भन्छौँ। प्लेन जियोमेट्रीको अर्थ के हो भन्दाखेरि तपाईँले अहिलेसम्म बनाएका सबै फिगरहरू तपाईँहरूले एउटा पेपरमा बनाउनु भएको छ कि छैन? हो, जियोमेट्रीमा तपाईँहरूले जे बनाउनुहोस् अहिलेसम्म त्यो सबै फिगरहरू तपाईँहरूले पेपर बाहेक अरू कहीँ बनाउनु भएको छ त? छैन, छैन।
छैन।
र हामीले पढेको यो कुरा भनेको 2D कुरा हो, 2 डाइमेन्सनल पेपरमा हामीले बनाएर काम गरिरहेको छौँ। तर जियोमेट्री यति मात्रै हुँदैन, जियोमेट्री धेरै भेराइटी अफ जियोमेट्रीहरू हुन्छ। म नाम लेखिदिन्छु, तपाईँहरूले यसो रिसर्च गर्न सक्नुहुन्छ। जस्तै एउटा जियोमेट्रीलाई भन्छ हाइपरबोलिक जियोमेट्री, हाइपरबोलिक जियोमेट्री भनेर भनिन्छ। अथवा यो प्लेन जियोमेट्रीलाई चाहिँ युक्लिडियन जियोमेट्री भनेर पनि भन्छ है। जो मान्छेले यो जियोमेट्रीको थ्योरमहरू निकालेको थियो युक्लिड, उसको नामको युक्लिडियन जियोमेट्री। हाइपरबोलिक जियोमेट्री भन्ने पनि हुन्छ, स्फेरिकल जियोमेट्री भन्ने पनि हुन्छ, अरू विभिन्न प्रकारका जियोमेट्रीहरू हुन्छन्। यस्तो जियोमेट्रीहरूलाई चाहिँ जेनेरल्ली नन युक्लिडियन जियोमेट्री भनेर भनिन्छ, नन युक्लिडियन जियोमेट्री। जस्तै एउटा कुरा इमेजिन गर्नुहोस्, अर्थको सर्फेस कस्तो छ अरे? अर्थ आफैमा कस्तो छ? कुन सेपको छ earth?
Spherical in shape.
Very good, spherical shape. अब तपाईँ इमेजिन गर्नुहोस्, तपाईँको अगाडि एउटा स्फियर छ, त्यो स्फियरमा तपाईँहरूले स्ट्रेट लाइन ड्र गर्न सक्नुहुन्छ? यसरी स्ट्रेट लाइन ड्र गर्न सकिन्छ?
सकिँदैन होला सर।
सकिँदैन। जहिले पनि एउटा यस्तो खालको कर्भड लाइनहरू नै आउँछ कि आउँदैन? हो। अब तपाईँहरूले मानौ यो कर्भड लाइनमा यो एउटा फिगर छ, यो फिगरलाई तपाईँले रिफ्लेक्ट गर्नु पर्यो भने सिधा सिधै रिफ्लेक्ट गर्नु त लफडा हुन्छ कि हुँदैन?
हो।
हुन्छ सर।
हेर्नुहोस् त, अब यहाँनिर एउटा पोइन्ट आयो, यहाँनिर यसरी एउटा पोइन्ट आइदियो, यहाँनिर यसरी पोइन्ट आइदियो, अनि फेरि अब यो अनुसार काम गर्नु पर्यो, कहाँ कहाँ छ, यिनीहरू इक्विडिस्टेन्समा पनि छैनन् भने चाहिँ लफडा भइदिन्छ। र यही कुरालाई मध्यनजर गरेर एकदम म माथि माथि उडाइरहेको छु है, भन्नु खोजेको माथि माथि सर्फेसले कुरा गरिरहेको छु, यसको भित्री जियोमेट्री पढ्ने हो भने समय लाग्छ।
अहिले हामीले प्लेन जियोमेट्री नै धेरै कुराहरू पढ्न बाँकी छ, यिनीहरू त जेनरली धेरै नै पछि पढ्ने हो। यदि तपाईँहरूलाई फिजिक्स म्याथमेटिक्समा धेरै नै इन्ट्रेस्ट छ भने यो कुराहरूलाई हामीले हेर्न सक्छौँ। म तपाईँहरूलाई केही भिडियोको लिङ्क्सहरू पनि पठाइदिन्छु, आफ्नो समय मिलेको बेला यसो समय निकालेर हेर्नुहोला है। जरुरी कुराहरू हो, तपाईँहरूले आफूले हेर्नुभयो भने you will get a lot of knowledge, त्यहाँबाट बुझ्नुहुन्छ। ओके, अब आउँ अलिकति फेरि फर्क्यौँ इन्भर्जन ट्रान्सफर्मेसनमा थोरै फर्क्यौँ है। मानौ मैले के गरेँ भन्दाखेरि एदेखि बी पोइन्ट, यो ए पोइन्टलाई मैले अथवा यसरी तपाईँहरूलाई सजिलो हुन्छ, ए पोइन्टलाई मैले ए ड्यास पोइन्टमा के गरेँ त ट्रान्सफर्म गरेँ एउटा ट्रान्सफर्मेसन आरले। कुनै पनि ट्रान्सफर्मेसन हुनसक्छ, रोटेसन, रिफ्लेक्सन, इन्लार्जमेन्ट जे पनि हुनसक्छ हो। अब मैले के गर्नु पर्यो भने होइन, ओके मैले यो त बनाएँ, तर फेरि म यहाँबाट यहाँ रिब्याक जानुपर्ने छ भन्ने टाइपको कुरा आयो भने ए ड्यासबाट मैले ए बनाउनको लागि जुन ट्रान्सफर्मेसन गर्छु त्यसलाई नै के भनिन्छ इन्भर्स। जस्तै तपाईँहरूले फङ्सनमा इन्भर्स फङ्सन भनेर पढ्नु भएको छ होइन, एदेखि बीसम्मको पोइन्ट निकाल्नु पर्यो भने तपाईँहरूले जुन फङ्सन प्रयोग गर्नुहुन्छ, अब बीदेखि एसम्मको पोइन्ट निकाल्दाखेरि त्यसलाई हामी इन्भर्स फङ्सन भनेर भन्छौँ नि होइन। हो, त्यो चाहिँ फङ्सनको कुरा भयो। अब जियोमेट्रीमा ट्रान्सफर्मेसनको कुरा गरिरहेको छु। एदेखि ए ड्यास पोइन्ट हामीले एउटा ट्रान्सफर्मेसनले निकाल्यौँ। अब ए ड्यासबाट मैले ए निकाल्नु पर्ने छ भने त्यसलाई मैले के भन्छु, इन्भर्स ट्रान्सफर्मेसन भनेर भन्छु। ठ्याक्कै उल्टो गर्नु पर्यो क्या, मिरर इमेज निकाले जस्तो। जस्तै अघिको हाम्रो एप्लिकेसनमा जाउँ, जस्तै मैले के गरेँ भन्दा यो एबिसी भन्ने पोइन्टबाट यो A1 dash, B1 dash र C1 dash तलको जुन ट्रायङ्गल छ त्यो निकालेको छु। मैले के गर्नु पर्यो, फेरि यो A1 dash, C1 dash, B1 ड्यासबाट मैले एबिसी निकाल्नु भनेको इन्भर्स ट्रान्सफर्मेसन गर्नु हो। र यहाँनिर मैले के गर्छु त, इन्भर्सको लागि simply reflection on X axis गरिदिन्छु, भइहाल्छ। अथवा यहाँनिरको यो पोइन्ट, यो A B, B dash 3, C dash 3, A dash 3, यो त मैले के गराएको छु, रोटेट गराएको थिएँ नि त होइन। यो मैले के गराएको थिएँ, रोटेट गराएको थिएँ। यो रोटेसन फेरि मैले उल्टो रोटेसन गराउनु पर्यो भनेको जस्तै मैले यहाँनिर के गरेँ त, क्लकवाइजमा 90 डिग्री रोटेट गराएर एबिसीलाई क्लकवाइजमा यो जे भन्ने पोइन्ट अथवा ओरिजिनको पोइन्टको इन टर्म्समा 90 डिग्री क्लकवाइज रोटेट गराएर मैले A3, A dash 3, B dash 3 र सी ड्यास 3 पाएको थिएँ। फेरि यसलाई मैले अब एबिसी बनाउनु पर्यो भने मैले कति एङ्गलमा रोटेट गराउनु पर्ला? A dash 3, B dash 3 र सी ड्यास 3लाई फेरि मैले एबिसी बनाउनु पर्यो भने कति एङ्गलमा रोटेट गराउनु पर्ला?
-90 degree.
Very good. म अघि क्लकवाइजमा 90 डिग्री गएँ भने अब म एन्टी क्लकवाइजमा 90 डिग्री गएँ, ठ्याक्कै उल्टो डिरेक्सनमा त्यति नै 90 डिग्री गयो भने मैले एबिसी पाउँछु। हो, यो नै के हो त, इन्भर्स ट्रान्सफर्मेसन भनेर यसलाई जेनरली भनिन्छ। कुरा क्लियर छ? यति कुरा हामीलाई क्लियर छ है? यहाँसम्म तपाईँहरूले बुझ्नुभयो मैले के भन्न खोजेँ? यहाँसम्म बुझ्नुभयो?
Yes sir.
Okay, यहाँसम्म बुझ्यो। अब हामी जान्छौँ नेक्स्ट कुरामा, फिगरेटिभली पनि हेर्दै जान्छौँ। अब हाम्रो कुरा आउँछ यहाँ इन्भर्जन सर्कल। इन्भर्जन सर्कलको कुरा आउँछ। इन्भर्जन सर्कलको एउटा डेफिनेसन, सानो डेफिनेसनबाट स्टार्ट गरौँ कुरा बुझ्नलाई। मानौ मैले एउटा सर्कल लिएँ, मैले के गर्नुपर्ने छ भने अब मानौ यो सर्कलको सेन्टर यो ओ भयो। मैले कुनै पोइन्टहरूलाई, कुनै पोइन्टहरू छ, मानौ यो एउटा पोइन्ट पी भन्ने छ, यो पोइन्टलाई मैले यो सर्कलको इन टर्म्समा के गर्नुपर्ने छ त, ट्रान्सफर्म गर्नुपर्ने छ। यो सर्कलको इन टर्म्समा मैले ट्रान्सफर्म गर्नुपर्ने छ। जहिले पनि म्याथमेटिक्स पढ्दा तपाईँहरूले के बुझ्नुहोस् भने म्याथमेटिक्स भनेको कुनै न कुनै डेफिनेसनमा बेस्ड हुन्छ। तपाईँहरूले अब जस्तै ओके यो म लेखिदिन्छु अनि भनिदिन्छु। जस्तै अब मैले यो पी भन्ने पोइन्टको ट्रान्सफर्मेसन गरेँ यो सर्कलको इन टर्म्समा भने यो एउटा पोइन्ट आइदिन्छ, यहाँनिर यसरी एउटा पोइन्ट आइदिन्छ पी ड्यास भन्ने एउटा पोइन्ट आइदिन्छ। मानौ यो सर्कलको रेडियस यदि आर छ भने, यो सर्कलको रेडियस यदि आर छ भने यहाँ एउटा रिलेसन होल्ड गर्छ। त्यो रिलेसन के हो? ओपी इन्टु ओपी ड्यास भनेको के हुन्छ? आर स्क्वायर हुन जान्छ। र यो हाम्रो ट्रान्सफर्मेसनको के हो? डेफिनेसन हो। यो हाम्रो के हो त? ट्रान्सफर्मेसनको डेफिनेसन हो। यहाँनिर जुन यो सर्कल आएको छ, यो सर्कललाई के भनिन्छ? इन्भर्जन सर्कल भनेर भनिन्छ अथवा सर्कल अफ इन्भर्जन भनेर पनि जेनरली भनिन्छ। अब यो ओ भनेको चाहिँ सेन्टर अफ इन्भर्जन भनेर भनिन्छ, सेन्टर अफ इन्भर्जन भनेर जेनरली यसलाई भनिन्छ। र जुन आर भन्ने रेडियस छ, रेडियस अफ इन्भर्स सर्कल भनेर भनिन्छ, इन्भर्स सर्कल। अब एउटा यो पोइन्ट पी जुन छ, यो पोइन्टको मैले ट्रान्सफर्मेसन गर्नु पर्यो भने यो सर्कलको इन टर्म्समा यो पोइन्ट पी ड्यासमा आउने रहेछ र यस्तो खालको रिलेसनबाट चाहिँ यो उताबाट त्यहाँ पुगेको हो। ओके, यो पी भन्ने पोइन्ट कसरी पी ड्यासमा पुग्यो त भन्दाखेरि यो जुन मैले रुल लेखेको छु, यो रुल अनुसार त्यो त्यहाँनिर पुगेको हो। कुरा बुझियो नि? यो इन्भर्जन सर्कल भनेको यो एउटा सर्कलको इन टर्म्समा मैले के गरेँ त? इन्भर्ट गराइदिएँ भन्ने कुरा हो। ओके, जस्तै सायद यहाँनिर पनि देखाउन मिल्छ होला। मैले एउटा सर्कल लिएँ जसको सेन्टर ओ छ है। अब मैले एउटा पोइन्ट लिन्छु, मानौ यहाँनिर एउटा पोइन्ट सी भन्ने लिएँ। अब मैले के गर्नुपर्ने छ? यसलाई चाहिँ रिफ्लेक्ट गर्नु पर्यो। जेनरली रिफ्लेक्सनै गरे जस्तो, रिफ्लेक्ट अबाउट सर्कल। यो पोइन्टलाई यो सर्कलको इन टर्म्समा रिफ्लेक्ट गरायो भने यहाँ एउटा पोइन्ट सी ड्यास आयो हो। अब यहाँनिर हामीले यसरी जोड्यौँ भने यो एसी इन्टु एसी ड्यास भनेको के आउन जान्छ? आर स्क्वायर अथवा रेडियससँग बराबर हुन जान्छ। अहिले हामी यसको प्रुफ पनि निकाल्छौँ। यति कुरा बुझियो? यति कुरा बुझियो के रहेछ भनेर बुझ्यो कि बुझेन?
एकचोटि रिपिट गर्नु त।
जस्तै यही फिगरबाट देखाइदिन्छु है। मानौ यो मेरो सर्कल अफ इन्भर्जन हो। तपाईँले तिनवटा कुरा मलाई भन्नु सुरुमा, यो एउटा सर्कल हो, यो सर्कलको इन टर्म्समा मैले रिफ्लेक्सन गराउनु पर्नेछ। मानौ यो सर्कलको सेन्टर ए हो। मानौ मैले यहाँनिर एउटा पोइन्ट लिएँ, ल सी भन्ने पोइन्ट आयो। अब मैले यो जुन सर्कल छ, यो सर्कलको इन टर्म्समा मैले यसलाई रिफ्लेक्ट गर्नुपर्नेछ। सर्कलको इन टर्म्समा मैले रिफ्लेक्ट गर्नुपर्नेछ भने यो पोइन्ट लिएँ र यो सर्कलको इन टर्म्समा रिफ्लेक्ट गरायो भने यो सी ड्यास भन्ने पोइन्ट आयो। र जेनेरल्ली यो चाहिँ के छ त? एउटा स्ट्रेट लाइनमा छ। र यहाँनिर एसी इन्टु एसी ड्यास भनेको के हुन जान्छ? आर स्क्वायर अथवा जुन यो सर्कल आएको छ हाम्रो, त्यो सर्कलको रेडियस बराबर हुन्छ है, त्यो सर्कलको रेडियस बराबर हुन्छ। अब कति हुन्छ त रेडियस भन्दाखेरि, सरी, यो पोइन्ट र यो पोइन्ट हामीले जोड्यौँ भने लाइन सेगमेन्ट चाहिँ बनाउनु पर्छ है। योसँग के हुन जान्छ त? बराबर हुन जान्छ। यो एबी भन्ने एबीको स्क्वायरसँग यो एसी इन्टु एसी ड्यास भनेको एबीको स्क्वायरसँग बराबर हुन्छ। यो इन्भर्जन सर्कलको के हो? डेफिनेसन हो। ओके, यति कुरा बुझियो?
Yes sir.
Okay, good. अब यहाँ हेर्नुहोस्, यहाँनिर इन्भर्जन किन भनियो त भन्दाखेरि कस्तो हुन्छ भने इन्भर्स भन्ने कुरा दुईवटा टाइप अफ इन्भर्स हुन्छ। दुईवटा टाइप अफ इन्भर्स हुन्छ। एउटालाई भन्छ एडिटिभ इन्भर्स। तपाईँहरूले पछि क्लास 12मा जाँदाखेरि ग्रुप थ्योरी भन्ने टपिक पढ्नुहुन्छ, त्यहाँनिर यो पढ्नुहुन्छ एडिटिभ इन्भर्स। र अर्को हुन्छ मल्टिप्लिकेटिभ इन्भर्स भन्ने हुन्छ नम्बरको केसमा। एडिटिभ इन्भर्स भनेको मानौ कुनै एउटा नम्बर छ मसँग ए, अब यसमा मैले बी जोड्दाखेरि 0 हुन्छ भने यहाँ चाहिँ यो ए चाहिँ बी को एडिटिभ इन्भर्स भयो, बी चाहिँ ए को एडिटिभ इन्भर्स भयो। जस्तै 1मा मैले कति जोड्दाखेरि 0 आउँछ होला?
-1।
Very good, -1 जोड्दाखेरि 0 आउँछ भनेपछि 1 को एडिटिभ इन्भर्स भनौँ भने, एड भनेको जोड्ने, 1 को एडिटिभ इन्भर्स भन्यो भने -1 हुन्छ र -1 को एडिटिभ इन्भर्स भनौँ भने 1 हुन जान्छ। मल्टिप्लिकेटिभ इन्भर्स भनेको चाहिँ मानौ ए भन्ने नम्बर छ, एमा मैले यस्तो नम्बर मल्टिप्लाई गरेँ जसले मलाई 1 दिन्छ। हेर्नुहोस् है, डिफ्रेन्स छ, यहाँ 0 दिन्छ, यहाँ 1 दिन्छ। जस्तै 2 भन्ने एउटा नम्बर लिएँ मैले, यसमा कति मल्टिप्लाई गर्दाखेरि चाहिँ 1 आउँछ होला? टूमा कति मल्टिप्लाई गर्दा 1 आउँछ?
0.5।
Very good, 1/2। 1/2 multiply गर्दा 1 आउँछ। यो 1/2 2 को मल्टिप्लिकेटिभ इन्भर्स भयो, यो 2 1/2 को मल्टिप्लिकेटिभ इन्भर्स हुन गयो है। यहाँ पनि हामीले लगभग त्यस्तै त्यस्तै कुरा गरिरहेको छौँ, तर एउटा सर्टेन सिनारियोमा हेरौँ। मानौ यहाँनिर आर को भ्यालु 1 भयो भने ओपी इन्टु ओपी ड्यास भनेको 1 हुन्छ कि हुँदैन? 1 हुन्छ हो, 1 हुन्छ।
हुन्छ सर।
भनेपछि ओपी र ओपी ड्यास एकअर्काको मल्टिप्लिकेटिभ इन्भर्स रहेछ भन्न सकिन्छ?
हुन्छ।
ओपी र ओपी ड्यास एकअर्काको इन्भर्स रहेछ भनेर भन्न सकिन्छ?
सकिन्छ।
सकिन्छ। त्यही भएर यहाँनिर के भन्नु त, यदि हाम्रो रेडियस अफ सर्कल जुन अथवा रेडियस अफ इन्भर्जन जुन छ त्यो चाहिँ युनिटी भयो भने distance of point P and its inverse image P from the center are reciprocal, ठिक छ। र अब एउटा सेन्टर भेट्यो अथवा एउटा डिस्टेन्स भेटियो भने अर्को हामीले के गर्न सकिन्छ, ठ्याक्कै त्यसको इन्भर्स गरेर निकाल्न सकिन्छ भन्ने कुरा मात्रै हो। यो एउटा डेफिनेसनको तपाईँहरूलाई कन्सेप्ट हुन गयो। अब यो एकदमै इन्ट्रेस्टिङ हुन गइरहेछ। अब बल्ल हेरौँ है त। ओके, अब एक दुईवटा कुराहरू म भन्छु, त्यो अनुसार हामी बुझ्दा बुझ्दै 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 जाउँ होला। जेनरल्ली यसो म सिम्पल भाषामा लेखिदिन्छु है, फिचर्स भनेर म लेखिदिन्छु, अलिकति सिम्पल भाषामा लेखिदिन्छु। यदि इमेज निकाल्नु पर्ने पोइन्ट, इमेज निकाल्नु पर्ने पोइन्ट, निकाल्नु पर्ने पोइन्टको पोइन्ट अथवा इमेज निकाल्नु पर्ने पोइन्ट सर्कलभित्र राखियो भने, सर्कलभित्र राखियो भने त्यसको इमेज सर्कल बाहिर आउँछ, त्यसको इमेज सर्कल बाहिर आउँछ भन्ने कुरा भयो। यो एउटा पोइन्ट भयो। त्यसै गरी यसको अर्को पोइन्ट के हुन जान्छ भने दोस्रो नम्बरमा यदि इमेज निकाल्नु पर्ने पोइन्ट सर्कल बाहिर, अब बाहिर भित्रलाई चेन्ज मात्रै गर्नु पर्यो, सर्कल बाहिर राखियो भने त्यसको इमेज सर्कल भित्र आउन जान्छ, सर्कल भित्र आउन जान्छ। जस्तै यहाँनिर हेरौँ है त, अरू सबै मेटाइदिउँ। ल, अब मैले के गरेँ, मानौ एउटा पोइन्ट यहाँनिर राखेँ सर्कलभित्र र अर्को पोइन्ट मैले यहाँनिर सर्कल बाहिर राखेँ। ओके, यो सी भन्ने पोइन्ट सर्कलभित्र छ र अर्को पोइन्ट डी भन्ने छ, त्यो चाहिँ सर्कल बाहिर छ। अब सर्वप्रथम मैले के गरेँ त, इन्भर्जन निकाल्नु पर्ने छ, रिफ्लेक्ट अबाउट सर्कल। यो पोइन्ट सी छ, यसलाई सर्कलको इन टर्म्समा रिफ्लेक्ट गर्दा हेर्नुहोस् त, यो सर्कलको घेराभन्दा बाहिर आयो हो, सर्कलको घेराभन्दा बाहिर आयो कि आएन? आयो नि है, आयो।
आयो सर।
त्यसै गरी मैले के गरेँ त, अब यो पोइन्टलाई यो सर्कलको इन टर्म्समा गर्दा हेर्नुहोस् त, भित्र आयो कि आएन? भित्र आयो। यहाँनिर के हुन गयो त, यो भ्यालु के आउन गयो त, भित्र आउन गयो, ठिक छ है, भित्र आउन गयो। यहाँनिर पोइन्टहरू देख्न सकिन्छ, यो भ्यालुहरू विभिन्न तरिकाले मेजरमेन्ट गर्न सकिन्छ। ओके, नो प्रब्लम। यति कुराहरू भयो। यो कुरा बुझियो? बाहिर गयो भने भित्र आउँदो रहेछ। किन यस्तो हुन जान्छ भने नि, एउटा सानो भ्यालु राखेर काम गरौँ है, अनि बुझिन्छ। मानौ यो सर्कलको रेडियस मानौ 1 छ अरे, 1 रेडियस मानेर गरौँ। अब मैले यहाँनिर एउटा पोइन्ट माने, पी भन्ने पोइन्ट माने। अब यसको मैले इन्भर्जन निकाल्नु पर्ने छ, जहाँ पनि पर्न सक्छ, मलाई थाहा छैन। र इन्भर्स पोइन्ट पी ड्यास हो भने ओपी, यसलाई ओ मानौ, ओपी इन्टु ओपी ड्यास भनेको के हुन्छ, 1 हुन जान्छ। अब यो ओपी ड्यास भनेको के हुन जान्छ? 1 बाई ओपी हुन्छ। अब यो ओपीको लेन्थ 1 भन्दा सानो हुन्छ कि हुँदैन? ओपीको लेन्थ 1 भन्दा सानो हुन्छ हो?
हुन्छ।
हुन्छ। मानौ यो ओपीको लेन्थ 0.5 भयो रे, 1 भन्दा सानो जति माने पनि हुन्छ। भनेपछि 1 बाई 0.5 भनेको कति हुन्छ? 2 आउँछ कि आउँदैन? भनेपछि ओपी ड्यास भनेको 2 हुने रहेछ। अब 2 भनेको त यो सर्कलको रेडियसै 1 छ, भनेपछि बाहिर पर्यो कि परेन?
पर्यो सर।
बाहिर पर्न गयो। मैले एक्ज्याक्ट भ्यालु राखेको छैन है, त्यही भएर यहाँ गल्तीहरू हुन सक्छ। ल अब अर्को कुरा मानौ अब मेरो पोइन्ट यहाँनिर छ अरे, यो पी भन्ने पोइन्ट, पी भन्ने पोइन्ट यहाँनिर छ भने मानौ यो ओपीको लेन्थ यो बेलामा 2 छ भने रेडियस 1 छ। अब ओपी ड्यास इन्टु ओपी भनेको कति हुन्छ? 1 हुन्छ। भनेपछि ओपी ड्यास भनेको 1/2 आयो, भनेपछि भित्र पर्छ कि पर्दैन? यो त 0.5 हो, 0.5 त 1 भन्दा सानो छ, भनेपछि यहीँनिर परो हो, भित्र पर्दो रहेछ, पर्यो।
हो सर।
ओके, अब एउटा क्वेसन, मानौ मैले एउटा पोइन्ट लिएँ, यो पोइन्ट चाहिँ तपाईँहरूको सर्कमफरेन्समै छ अरे। अब यो पोइन्टको इन्भर्जन कहाँनिर आउँछ होला भन्न सक्नुहुन्छ?
सर कुन
यो ई भन्ने पोइन्ट जुन सर्कमफरेन्समै बसिरहेको छ, यसको मैले इन्भर्जन निकाल्नु पर्यो भने कहाँनिर आउँछ होला? क्वेसन बुझ्नुभयो नि?
सर्कमफरेन्सै?
हजुर भनौँ भनौँ, कहाँनिर आउँछ होला? सोचौँ। ठ्याक्कै सर्कमफरेन्समै यो पोइन्ट बसिरहेको छ, जुन पोइन्ट मैले इन्भर्जन गर्नुपर्ने हो त्यो सर्कमफरेन्समै बसिदियो भने के हुन्छ होला? हिसाब गरेर हेर्न सक्नुहुन्छ। यसो हिसाब गर्नु त अघि हामीले कसरी निकालेको थियौँ फर्मुला अनुसार, कस्तो आउँछ होला? हिसाब गरेर हेरौँ एकचोटि। ल मानौ यो एउटा पोइन्ट छ यहाँनिर, ल आर भन्ने पोइन्ट लिए, यो आर भन्ने पोइन्टको इन्भर्जन निकाल्नु पर्ने छ। यो आरको इन्भर्जन are dash हो। ओआर इन्टु ओआर ड्यास भनेको 1 हुन्छ। ओआरको भ्यालु कति छ? 1 छ। 1 इन्टु ओआर ड्यास भनेको 1, भनेपछि ओआर ड्यास भनेको नि 1 आयो कि आएन? र अब यहाँनिर त स्ट्रेट लाइनमा पर्छ, यो ओआर ड्यास ओ र ओआर र are dash straight लाइनमा पर्छ। स्ट्रेट लाइनमा पर्दा तपाईँहरूको are dash न यता पर्छ न उता पर्छ, भनेपछि यदि सर्कमफरेन्समै पोइन्ट आयो भने एउटै पोइन्टमा पर्ने रहेछ हो, एउटै पोइन्टमा पर्ने रहेछ।
हो सर।
जस्तै यहाँनिर तपाईँहरूले सायद यहाँ पनि हेर्न सकिन्छ, मानौ रिफ्लेक्सन अबाउट सर्कल, यो पोइन्टलाई सर्कलकै इन टर्म्समा रिफ्लेक्ट गरेर हेर्नुहोस् त, त्यहीँनिर आयो कि आएन? सेम ठाउँमा आयो हो। ई र ई ड्यास एउटै पोइन्टमा छ नि, यहाँ त यतापट्टिको साइडमा हेर्नुहोस् त, ई र ई ड्यास एउटै पोइन्टमा छ। यसरी लोकस पनि हिँड्छ है, धेरै कामहरू गर्न सकिन्छ यसमा, रमाइलो कुराहरू छ, जे होस् ठिक छ, केही छैन, यसरी हेर्न सकिन्छ है। ओके, कुरा बुझियो नि, एउटै पोइन्टमा आउँदो रहेछ ई र ई ड्यास, केही चेन्ज हुँदो रहेछ? केही चेन्ज हुँदो रहेछ?
हुँदो रहेन सर।
No sir.
हुँदो रहेन रहेछ है। लोकस जस्तो आयो, यो लोकस जस्तो आयो, त्यही भएर खासै त्यस्तो गाह्रो कुरा छैन। ओके, यति कुरा बुझ्यो। अब यो अर्को कुरा मानौ मैले के गरेँ, अब मेरो नयाँ पोइन्ट यो सेन्टरमै राखिदिएँ, मैले नयाँ पोइन्ट मैले सेन्टरमै राखिदिएँ अरे, ठिक छ। सेन्टरमै राखिदिएँ भने चाहिँ कहाँनिर आउँछ त? अब मेरो जुन ट्रान्सफर्मेसन गर्नुपर्ने पोइन्ट छ त्यो मैले सेन्टरमै राखिदिएँ अरे, कहाँ आउँछ होला?
सेन्टरमै आउँछ सर।
ओके, एउटा एन्सर सेन्टरमै आउने भनौँ, अर्को मानौ सेन्टरमै आउँछ होला।
सेन्टरमै आउँछ होला सर।
मानौ यो मेरो सेन्टर ए भयो, ओ भयो, मैले यही सेन्टरमा एउटा ए भन्ने पोइन्ट राखेँ। अब मानौ यो सर्कलको रेडियस कति छ? आर छ। मलाई के थाहा छ? OA इन्टु OA dash भनेको आर स्क्वायर हुनुपर्छ। अब मेरो OA को भ्यालु कति हुन्छ? OA को भ्यालु कति हुन्छ?
0।
0। अनि आर स्क्वायर बाई यहाँ 0 आयो, समथिङलाई 0ले डिभाइड गर्यो भने के हुन्छ?
इन्फिनिटीमा छ।
इन्फिनिटीमा हुन्छ।
इन्फिनिटी।
इन्फिनिटी भनेपछि सेन्टरको के हुँदैन त? इन्भर्जन पोइन्ट हुँदैन भनेर मान्नु पर्यो जेनेरल्ली। अथवा अर्को तरिकाले बुझ्दा इन्फाइनाइट डिस्टान्स टाढा कतै आउँछ। अब कता भन्ने पनि थाहा छैन, कतै कतै आउँछ भन्ने कुरा बुझ्नु पर्यो। हुँदैन जेनरल्ली, कहाँ हुन्छ हुन्छ नि। अब कति हो यो? इन्डिटर्मिनेट छ, इन्डिटर्मिनेट छ भने त कहाँ आउँछ आउँछ नि। केही आइडिया भयो त हामीलाई? आइडिया भएन नि, होइन? भएन। ओके, यतिसम्म कुरा बुझियो हो। यो रिजल्टहरू तपाईँहरूले बुझ्नुहोस् है, तपाईँहरूले यो रिजल्टहरू बुझ्नु पनि के के भयो भनेर र कसरी भयो भन्ने कुरा बुझ्नु पनि है।
बुझ्यो सर।
बुझियो, गुड। अब नेक्स्ट कुरामा जाउँ। अब केही रमाइलो फिगरेटिभ कुराहरू पनि हेर्न सकिन्छ। रमाइलो गरौँ त एकछिन। कि सुरुमा यसको केही प्रुफहरू हेरौँ त, यसको केही कुराहरू हेरौँ। जस्तै ल अहिलेको लागि एउटा अर्को कुरा हेरौँ, अनि त्यसपछि रमाइलो कुरा गरौँला एकछिन योसँग। यस्तो यो टपिक त यस्तो बवाल छ नि, कुरै गरेर साध्य छैन क्या, त्यस्तो बवाल टपिक हो क्या, त्यसको केही कुरै गरेर साध्य छैन।
सर, हाम्रो सर्कल भन्ने च्याप्टर पनि छ है।
हजुर, सर्कल भन्ने च्याप्टर छ छैन र सिलेबसमा?
छ, सो that.
Circle भन्ने च्याप्टर त यहाँ देखिनँ त मैले।
कोअर्डिनेट ज्योमेट्रीमा छ।
ए, कोअर्डिनेट जियोमेट्रीमा होला त्यसो भए। ओके, त्यो र यसलाई जेनरली जोडेर चाहिँ नहेर्नु, यो आफैमा अर्को छुट्टै टपिक हो। ओके, मानौ एउटा यहाँनिर ओ भन्ने पोइन्ट छ है, यहाँनिर ओ भन्ने पोइन्ट छ। अब हामीले हेर्न खोजिरहेका छौँ कि सर्कल अफ इन्भर्जनबाट यहाँ पिड्यास भन्ने पोइन्ट, यो हामी यो प्रुभ गर्न खोजिरहेछौँ। यो जुन फर्मुला अगाडि हामीले सुरुमा लेखेका थियौँ, यो फर्मुला यसलाई प्रुभ गर्ने प्रयास गरिरहेछौँ। मानौ यो एउटा सेन्टर आयो यहाँनिर, ठिक छ। अब हामीलाई के थाहा छ, यदि यहाँ तपाईँहरूको पोइन्ट पर्न गयो भने इन्भर्जन पोइन्ट यही नै हुन्छ। त्यही भएर हामीले यहाँ एउटा पोइन्ट पी भन्ने पोइन्ट यहाँनिर राख्यौँ है। यहाँ एउटा पोइन्ट पी छ, यसको इन्भर्जन पोइन्ट हामीले निकाल्नु पर्नेछ। यो एउटा सर्कल अल्फा सर्कल हो भनेर मानिदिउँ। अब हामीले के गर्यौँ त, यहाँबाट एउटा सिधै पीबाट पास हुने एउटा यसरी रे तानिदिउँ, यसरी एउटा रे तानिदिउँ अथवा लाइन तानिदिउँ भनौँ न, लाइन तान्यौँ। अब यहाँनिर के गर्यौँ भन्दाखेरि हामीले ल यहाँनिर चाहिँ तपाईँहरूको पिडिएस भन्ने पोइन्ट आयो है भनेर हामीले मान्यौँ। ओके, ठिक छ, यति कुरा मान्यौँ। अब यो पोइन्ट पीबाट हामीले दुईवटा ट्यान्जेन्ट तान्यौँ। ट्यान्जेन्ट भनेको तपाईँहरूलाई थाहा छ के हो?
Yes sir.
Okay, यहाँ दुईवटा ट्यान्जेन्ट हामीले तान्यौँ, यसलाई you point भनौँ, यसलाई बी पोइन्ट भनौँ। यहाँ दुईवटा पोइन्ट आउन गयो र यहाँनिर यसरी मैले स्ट्रेट लाइन तानेँ, यहाँ स्ट्रेट लाइन मैले यसरी तानिदिएँ। ओके, यहाँसम्म त तपाईँहरूलाई थाहा भयो। अब हेर्नुहोस् है, यो एङ्गल 90 डिग्री हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा छ। ट्यान्जेन्टसँग सर्कलको रेडियसले 90 डिग्री बनाउँछ है भन्ने कुरा छ। त्यसै गरी यो ओयु र ओबी पनि इक्वल छ कि छैन?
छ सर।
रेडियस हो। र ओपी ड्यास र दुईटै ट्रायङ्गल, मानौ ओयुपी ड्यास भन्ने ट्रायङ्गल र ओभिपी ड्यास भन्ने ट्रायङ्गलमा 90 डिग्री आयो र यसको हाइपोटेन्युज, दुइटैको हाइपोटेन्युज ओपी ड्यास ओपी ड्यास पनि छ है। भनेपछि एक तरिकाले यिनीहरू के भयो त, कङ्ग्रुएन्ट जस्तो भयो, हो कि होइन? कङ्ग्रुएन्ट जस्तो भयो। अब कङ्ग्रुएन्ट भन्नु सिमिलर हुनु पनि हो। मानौ मैले यहाँ दुईवटा ट्रायङ्गल लिएँ, ओपियु ओपियु, सरी यहाँ अब हेर्नुहोस् है त, यहाँनिर एउटा अर्को कुरा हेरौँ। मानौ यहाँनिर जुन आएको छ भ्यालु, यहाँनिर अब यो स्ट्रेट लाइनले जोडिन्छ कि जोडिँदैन होला? यो युपिभी स्ट्रेट लाइनले जोडिनु पर्छ कि पर्दैन होला? के आइड जस्तो लाग्छ तपाईँहरूलाई?
सर, जोडिन्छ।
जोडिन्छ, किन?
किन?
जोडिनै पर्ने हुन्छ। किन जोडिनु पर्छ होला? ल ठिकै छ। यो कुरालाई चाहिँ जेनेरल्ली बुझाउँदाखेरि कन्स्ट्रक्सनको इन टर्म्समा बुझाइन्छ है। जुन अहिले काम गरिरहेको छु यसलाई चाहिँ कन्स्ट्रक्सनको इन टर्म्समा बुझाइरहेको हुन्छ। कन्स्ट्रक्सनको इन टर्म्समा बुझाइरहेको हुन्छ। बट एनिवे हामीले यहाँनिर ट्राई मार्न सकिन्छ, ट्राई मार्न सकिन्छ कि के भइरहेको छ भन्ने कुराहरू यसो ट्राई मार्न सकिन्छ। यहाँनिर के चाहिँ होला त, यो के चाहिँ हो, यो कसरी हुन्छ होला भन्ने कुरा। र जेनरली बुक्सहरूमा हेर्दा पनि हामीलाई के देखाइन्छ भन्दा ओके यसमा चाहिँ यसरी गर्ने है भन्ने कुरा यहाँनिर देखाइदिइरहेको हुन्छ। यहाँनिर यसरी गर्ने है भन्ने कुरा चाहिँ जेनरली देखाइदिइरहेको हुन्छ। अब यहाँनिर हामीले इन्भर्जन सर्कल भनेर इमेजिन गऱ्यौँ है, इन्भर्जन सर्कल भनेर इमेजिन गऱ्यौँ। मैले यहाँनिर तपाईँहरूलाई उल्टो वेमा कन्स्ट्रक्सन गराएँ क्या। जस्तै यसमा कन्स्ट्रक्सन गराउँदा एउटा पोइन्ट पी छ, यहाँबाट एउटा ओपी भन्ने रे ड्र गरियो, एउटा कर्ड युभी छ, यो युभीबाट चाहिँ एउटा पर्पेन्डिकुलरली यहाँ पर्ने एउटा तान्नु पर्यो भन्ने कुरा हो। ओके, यहाँ यसरी एउटा पर्पेन्डिकुलरली युदेखि भीसम्म लाइन तानिन्छ, यहाँनिर यो पी भन्ने पोइन्ट पर्छ। अब तपाईँहरूको एउटा खोज गर्ने कुरा, तपाईँहरूलाई खोज्नुपर्ने कुरा question, why U P and V lie on a straight line, यो पहिलो कुरा भयो। दोस्रो क्वेसन भनेको तपाईँहरूलाई के छ भने यहाँनिर वाइ अथवा how UPV line अथवा UV line can make 90 degree angle with OP dash as it passes through P भनेर भन्नु पर्यो। जस्तै कस्तो भन्दाखेरि मानौ यो एउटा लाइन दिएको छ, अब मैले यहाँबाट लाइन कोर्नु परेको भए त लु सिधा सिधी भन्न सकिन्थ्यो, ल यो लाइन त पर्पेन्डिकुलर छैन तर यसरी मैले मिलाइदिएँ भने पर्पेन्डिकुलर हुन्छ है भन्न सकिन्छ। तर यही लाइनमा अब यहाँ एउटा पोइन्ट छ, यहाँ एउटा पोइन्ट छ, यस्तो स्ट्रेट लाइन आउनु पर्यो कि योसँग 90 डिग्री पनि छ, यो पनि हामीले बुझाउनु पर्यो क्या। मैले भन्न खोजेको क्वेसन बुझ्नुभयो नि? यसको लागि त हामीले प्रुफ चाहियो नि त, किन यस्तो हुन्छ भनेर। यो तपाईँहरूको टास्क अन्तर्गत आयो, यो तपाईँहरूको होमवर्क भयो, यो तपाईँहरूको होमवर्क भयो। यसलाई बुझ्ने कसरी भयो त, वाइ किन यस्तो हुनुपर्छ, अथवा म्याथमा कसरी भन्दा नि how, how भनेर एन्सर लेखिदिन्छु। दुईवटा क्वेसन मैले सोधेँ, युपी र भी कसरी स्ट्रेट लाइनबाट पास भयो त्यसको कुरा खोज्ने। अर्को भनेको युभी लाइनबाट चाहिँ यो पी पोइन्टबाट पास हुँदाखेरि युभी लाइन पी पोइन्टबाट पास हुँदा ओपी ड्याससँग 90 डिग्री बनाउनु पर्छ भनेर भनिरहेको छ। अब यो पार्ट अलिकति क्रुसल छ हाम्रो प्रुफको लागि, किन भन्दाखेरि यो तपाईँहरूको 90 डिग्री छ, यो पनि 90 डिग्री छ है, यो दुईवटा एङ्गलहरू के छ त 90 डिग्री छ यहाँनिर। ओके ठिक छ। यो दुईवटा 90 डिग्री छ, अति यो र यो पनि तपाईँहरूको के छ 90 डिग्री छ। अर्को कुरा र यो र यो पनि के छ त तपाईँहरूको 90 डिग्री छ। अब यहाँनिर अर्को कुरा हेरौँ है, यो ओयुपी र ओयुपी र यहाँनिर ए किन मेटाउँदैन भन्छु नि, ओयुपी र तपाईँहरूको ओयुपी ड्यासलाई हेर्नुहोस् त, ओयुपी र ओयुपी ड्यासलाई हेर्नुहोस्। यहाँनिर angle OPU equals to angle UPP dash हुन्छ, दुइटै 90 डिग्री छ हो। ओयुपी र सरी ओयुपी र OUP र OUP dash 90 degree 90 degree UOP, ए सरी, अनि यहाँनिर युओपी एङ्गल र दुइटैमा युओपी युओपी ड्यास एउटै कमन एङ्गल हो कि होइन? यो 90 डिग्री र दुवैमा यो कमन एङ्गल छ हो, दुवैमा यो कमन एङ्गल छ र बाँकी रहेको रिमेनिङ एङ्गल त आखिर इक्वल नै हुन जान्छ, किनभने रिमेनिङ एङ्गल भनेको यहाँनिर ओयुपी र अर्को के इक्वल हुन्छ त? यो र त्यो इक्वल भइहाल्यो। ओयुपी ओपियु युपिपी ड्यास, सरी है यहाँनिर थोरै गल्ती गरेँ मैले। यो एङ्गल भयो, यो 90 डिग्री भयो भने ओयुपी ड्यास लेख्नुपर्ने हो, यहाँ ओयुपी ड्यास चाहिँ 90 डिग्री हुन्छ, सरी। ओयुपी भयो, यो 90 डिग्री भयो, अनि यो पनि तपाईँहरूको के भयो त 90 डिग्री भयो, दुईवटा 90 डिग्री, यो कमन एङ्गल आयो। बाँकी एङ्गल कुन छ? यो एङ्गल र यो एङ्गल पनि तपाईँहरूको इक्वल हुनुपर्छ। भन्न खोजेको एङ्गल ओयुपी र OP dash U, OP dash U, OP dash U यिनीहरू इक्वल भयो भनेपछि यो के आयो? सिमिलर ट्रायङ्गल आयो। अब सिमिलर ट्रायङ्गलको इन टर्म्समा मानौ यो एङ्गल लिएँ मैले सुरुमा, यो एङ्गल लिएँ भने के हुन जान्छ त? यो दुईवटा एङ्गल लिँदा ओपी बाई के हुन जान्छ? OP by OU, OP by OU भन्ने कुरा आयो। ओके, त्यसपछि यहाँनिर मैले यो 90 डिग्रीवाला एङ्गल लिएँ भने, यो 90 डिग्रीवाला एङ्गल लिएँ भने के हुन जान्छ? यतापट्टि ओयु आउन गयो र यो 90 डिग्रीको एङ्गल लिँदा ओपी ड्यास आयो। भनेपछि ओपी इन्टु ओपी ड्यास भनेको ओयु इन्टु ओयु भन्छ ओयुको स्क्वायर। अब यो ओयु भनेको त, यो ओयु जुन छ, यो ओयु भनेको सर्कलको रेडियस हो। भनेपछि यहाँबाट हामीले के देख्यौँ त? ओपी इन्टु ओपी ड्यासले के दिँदो रहेछ? यो भ्यालु दिँदो रहेछ भन्ने कुरा यहाँनिर हामीले देख्यौँ है, यो भ्यालु दिँदो रहेछ भन्ने कुरा देख्यौँ। सिम्पली हामीले ओयुपी भन्ने ट्रायङ्गल र ओयुपी ड्यास भन्ने ट्रायङ्गल लियौँ र त्यहाँनिर सिमिल्यारिटी प्रुभ गऱ्यौँ र सिमिल्यारिटी पछि अपोजिट साइड्सहरूको काम गरेर हामीले यो देखायौँ। तर यहाँनिर हाम्रो जुन पोइन्ट आयो है, जुन पोइन्ट आयो त्यो चाहिँ के भयो त भन्दाखेरि भित्र थियो, जुन पोइन्टको इन्भर्स निकाल्नु पर्ने थियो भित्र थियो। अब मानौ यो पोइन्ट चाहिँ बाहिर भइदिएको भए के हुन्थ्यो होला? यो पोइन्ट बाहिर भइदिएको भए कसरी प्रुभ गर्न सकिन्थ्यो होला? यो तपाईँहरूको काम भयो। यहाँनिर मैले के देखाएँ त? If inside यस्तो हुन्छ। तपाईँहरूको काम भनेको अर्को, if P is outside show the above result, show the above result कसरी देखाउन मिल्छ होला? यही कुरा, यही पी यदि तपाईँहरूको यहाँ पी ड्यास भएको ठाउँमा पी भएको भए यहीँनिर तपाईँहरूले पी ड्यास मान्दै भइहाल्यो नि, यहीँनिर पी मान्दै भयो अनि यहाँनिर पी ड्यास हुन आउँछ होइन। यही कुरा चाहिँ तपाईँहरूको बाहिर भइदिएको भए कसरी देखाउन मिल्छ होला भन्ने कुरा तपाईँहरूले इमेजिन गर्नु पर्यो। ओके, ठिक छ?
Okay sir.
Okay, यो ट्राई गर्ने, भोलि शनिबार पनि छ, अलिअलि यसो 1-1.5 घन्टा समय निकालेर ट्राई गर्ने, रमाइलो इन्ट्रेस्टिङ कुराहरू तपाईँले थाहा पाउनुहुन्छ। सुरुमा आफैले कपीमा ट्राई गर्ने, के हुन्छ कस्तो हुन्छ भनेर ट्राई गर्ने, र पछि अब बुझिएन भने इन्टरनेटको हेल्प लिन पनि सक्नुहुन्छ। धेरै भिडियोहरू चाहिँ इन्टरनेटमा यसको सम्बन्धी। यो तपाईँहरूको आफ्नो पर्सनल टास्कहरू हो, आफैले सिरियसली गर्दा राम्रो हुन जान्छ। ओके, अब के रमाइलो कुरा गर्ने भन्दै थिएँ मैले, यहाँ हेरौँ है त, सबै कुरालाई मेटाइदिउँ। ओके, सबै कुरा मेटियो। अब मैले मानौ यहाँनिर एउटा सर्कल बनाइदिएँ, ल मानौ यो एउटा सर्कल भयो मेरो। अब रमाइलो कुरा आउँछ। मानौ मैले एउटा सर्कल यहाँनिर पनि ड्र गरेँ, अब मैले एउटा सर्कल यहाँनिर पनि ड्र गरेँ। अहिलेसम्म हामीले पोइन्टको के गरिरहेका थियौँ, पोइन्टको के गरिरहेका थियौँ त इन्भर्जन निकालिरहेका थियौँ। अब यो सर्कलभन्दा सुरुमै स्ट्रेट लाइनबाट सुरु गरौँ न है, सुरुमै स्ट्रेट लाइनबाट सुरु गरौँ अथवा लाइन सेगमेन्ट बनाऊँ, यो त धेरै नै अप्ठ्यारो हुने रहेछ। ल, यो एउटा सिडी भन्ने लाइन छ। अब यो सिडी भन्ने लाइनलाई मैले चाहिँ के गरेँ त इन्भर्जन गरेँ होइन, यो सर्कल अफ इन्भर्जन अथवा यो सर्कलमा मैले रिफ्लेक्ट गरेँ भने यसले कस्तो प्रकारको फिगर दिन्छ होला त? कसैले यसो गेस गर्न सक्नुहुन्छ? मानौ यो सिडी भन्ने लाइन छ, अब यो सिडी भन्ने लाइनलाई मैले सर्कल अफ इन्भर्जन, जुन मेरो सर्कल मैले बनाएको छ, त्यसमा रिफ्लेक्ट गराएँ भने कस्तो खालको फिगर दिन्छ होला? सर्वप्रथम त सोधौँ, यो सिडी भन्ने लाइनको जुन रिफ्लेक्सन आउँछ त्यो बाहिर आउँछ कि भित्र आउँछ?
भित्र।
भित्र आउँछ,
बाहिर।
बाहिर सर।
बाहिर आउला नि, बाहिर आउँछ होला, किनभने Circle भित्र पोइन्टहरू छ यसको सबै, मान्छे यसको के आउँछ?
बाहिर जान्छ। Yes sir.
बाहिर आउँछ। हो हो। अब कस्तो खालको चाहिँ फिगर देला त यसले? स्ट्रेट लाइन नै देला अथवा के देला?
सर ट्रायङ्गल जस्तो फिगर दिला।
ट्रायङ्गल जस्तो फिगर। ओके, ल एकचोटि ट्राई गरौँ है, कस्तो हुँदो रहेछ, मलाई नि आइडिया भएन। मानौ यो लाइनलाई मैले यो circle, oh my god, curve दियो यसले एउटा, अनि अझै ठुलो कर्भ पनि दियो। ल हेरौँ है त, यहाँनिर यसरी एउटा लाइन आयो, त्यसै गरी यहाँनिर पनि यसरी लाइन आयो, भनेपछि सी र डी पोइन्टको यसरी आयो यहाँनिर। ओके, र यो अरू बिचको पोइन्टहरू, यही सबै बिचको पोइन्टहरू, सी र डीको बिचको पोइन्टहरू यसरी फैलिन गयो। हो, यस्तो आउने रहेछ। यसले एउटा के दिने रहेछ? कर्भ चाहिँ दिने रहेछ। के दिने रहेछ? कर्भ दिने रहेछ। स्ट्रेट लाइनले एउटा कर्भ दिने रहेछ। अब हेर्नुहोस् है त, एउटा यो कुरा भयो, सरी, जस्तै मैले यहाँ अर्को काम गरेँ, मानौ यहाँनिर एउटा सर्कल बनाइदिएँ। अब एउटा म स्ट्रेट लाइन बनाइदिन्छु। कस्तो स्ट्रेट लाइन भन्दा यहाँनिर बाहिर एउटा स्ट्रेट लाइन बनाइदिएँ। अब यसको इन्भर्जन गरौँ भने, यो सर्कलको इन टर्म्समा इन्भर्जन गरौँ भने कहाँ आउला त यसको पोइन्टहरू? ल भन्नुहोस् त, यसको पोइन्ट कहाँ आउला, कस्तो
भित्र सर।
सर भित्र आउँछ सर, त्यो कर्भमा आउँछ
आउला?
सर्कलको भित्र।
सर।
भित्र आउँछ, Curve आउँछ।
Yes sir.
ओके, ल हेरौँ है त। ल भित्र आयो र सानो आयो। तपाईँहरूले बुझ्नुभयो किन सानो आयो भनेर?
सर त्यो बुझेन सर, त्यो कसरी सर म्याग्निफाई भइहाल्छ सर त्यति ठुलो?
हेर्नुहोस् है त, हाम्रो यो सर्कल छ, लु मानौ यसको रेडियस भनेको 5 छ। जब मैले यहाँनिर भित्र पोइन्ट लिएँ, यसरी पोइन्ट लिएँ ए र बी, मलाई थाहा छ यहाँनिर एउटा पोइन्ट आउँछ मेरो, त्यसपछि यहाँनिर एउटा पोइन्ट आउँछ यसरी। लु मानौ यो ए ड्यास हो, यहाँ बी ड्यास हो। अब यो ओदेखि एसम्मको डिस्टेन्स मानौ 2 भयो, ओदेखि बीसम्मको डिस्टेन्स लु मानौ 3 भयो भने हामीलाई के थाहा छ, ओए इन्टु ओए ड्यास भनेको 5 को स्क्वायर हो। ओए ड्यास भनेको 25/2 भयो भने चाहिँ 12.5 आयो कि आएन? हेर्नुहोस् त, टाढा पुग्नु पर्यो कि परेन? कति धेरै म्याग्निफाई हुन्छ। त्यसै गरी ओबी इन्टु ओबी ड्यास भनेको पनि 5 स्क्वायर हुन्छ। ओबी ड्यास भनेको कति हुन जान्छ? 25/9 भनेको, ए सरी 25/3 भनेको कति आयो? 3 8 जा 24, 3 3 भनेपछि म्याग्निफाई भयो कि भएन? भनेपछि यहाँ बिचको हरेक पोइन्ट पनि म्याग्निफाई हुन जान्छ कि जाँदैन? हरेक पोइन्टहरू पनि के हुन जान्छ? म्याग्निफाई हुन जान्छ क्या। त्यसरी बुझ्नु पर्यो यहाँनिर। Okay,
Yes sir.
Yes sir.
Okay. र कसरी किन म्याग्निफाई भयो भन्दाखेरि हेर्नुहोस् है त, अब यसलाई ध्यान दिएर सुन्नु, ट्याक्राकै बुझिन्छ। यो सबै पोइन्टहरूको डिस्टेन्स यहाँ यो ओसँग बराबर छ त? यहाँको हरेक डिस्टेन्स ओसँग बराबर छ? छैन नि त, छैन।
छैन सर।
मानौ यो ठुलो छ, यो अलिकति सानो, यो अझै सानो, यो अझै सानो छ अरे, अथवा सानो ठुलो हुँदै गइरहेको छ। त्यही भएर सानो ठुलो भइसकेपछि यहाँबाट टानेको कुनै पोइन्ट, यो पोइन्ट यहाँनिर आइदिएला, जस्ट इमेजिनको लागि है, यो पोइन्ट मानौ यहाँनिर आइदिएला यसरी, यो तपाईँहरूको अलिकति ठुलो छ भने यो यहाँनिर आइदिएला यसरी, र यो पोइन्ट अझै ठुलो छ भने यहाँनिर यसरी आइदिन्छ। भनेपछि जोड्दाखेरि एउटा यसरी कर्भ आउने भयो कि भएन त? आउने भयो,
Yes sir.
आउने भयो। अब यही कुरालाई उल्टो सम्झिनुहोस्। मानौ यहाँनिर ए भन्ने पोइन्ट छ, यहाँ बी भन्ने पोइन्ट छ। अब तपाईँहरूले डिभाइड गर्नुहुन्छ, यो ओए भनेको मानौ 12.5 हो, ओए भनेको 12.5 हो, यो 25 छ।
ओए ड्यास भनेको कति हुन्छ? 25 बाई 12.5 आउँछ कि आउँदैन? यो भनेको लगभग कति हुन जान्छ? 2 आउँछ कि आउँदैन? घट्यो कि घटेन? अब घट्यो, भ्यालु घट्न गयो नि त।
Sir,
लु मानौ, ओके नयाँ सर्कलमा गरिदिन्छु। मानौ यहाँनिर सर्कल छ, यहाँनिर यो सेन्टर भयो, यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ। लु एउटा लाइन तानौँ यसरी, एउटा एबी भन्ने लाइन ताने मैले, यहाँ सेन्टर छ। मानौ यो रेडियस कति छ त? 5 छ। अब मैले यहाँदेखि यहाँसम्म ताने, यहाँदेखि यहाँसम्म ताने, यहाँदेखि पनि यहाँसम्म मैले ताने। ओके, यति मैले ताने, यहाँ सेन्टर छ। अब यो ओए छ। अब यसको जुन पोइन्ट आउँछ यो मानौ यो 15 छ अरे, यो 20 छ भनेर मानौ भने चाहिँ तपाईँहरूको ओए इन्टु ओए ड्यास भनेको 25 छ। ओए ड्यास भनेको कति आउँछ? 25 बाई 15, 5 को स्क्वायर गरायो। यो भनेको कति आउँछ? 15 1 छ 15, 15.1 पोइन्ट समथिङ आउँछ। यो भनेको त यहाँ भित्र आउने भयो, यहाँ भित्र कति आउन जान्छ, यहाँ ए ड्यास भयो। बी ड्यासको पनि त्यस्तै खेल हुन्छ। अनि यहाँनिर अब यो हरेक पोइन्ट त यहाँसम्मको डिस्टेन्स बराबर त छैन, कुनै सानो कुनै ठुलो छ, त्यही भएर यसरी एउटा कर्भ आइदिन्छ क्या यहाँ पनि। ओके, यसरी कर्भ आइदिन्छ, यसरी पनि आउन सक्छ, यसरी पनि आउन सक्छ। कुरा बुझियो?
Yes sir.
कुरा बुझियो है। ओके, अब यो पनि हामीले बुझ्यौँ। अब जाउँ अर्को कुरामा। अर्को कुरा भनेको यहाँनिर के छ भने मानौ यहाँनिर मैले एउटा यसरी सर्कल तानिदिएँ। अब एउटा लाइन मैले इमेजिन गरेँ जुन यसरी सर्कमफरेन्समा छोइरहेको छ अरे, सर्कमफरेन्समा छोइरहेको एउटा लाइन बनाएँ। अब यसको नेचर कस्तो आउँछ होला? अब यसको इन्भर्जन गरौँ भने, रिफ्लेक्सन अबाउट सर्कल गरौँ भने के हुन्छ होला मलाई भन्नुहोस् त। कर्भ आउँछ कि स्ट्रेट लाइन आउँछ कि के आउँछ?
Straight line.
Sir straight आउँछ सायद।
ल हेरौँ। ओ my God, curve आयो त, र सानो कर्भ आयो कि त्यहाँ अलिकति गल्ती भएको पनि हुनसक्छ। ल फेरि एकचोटि चेक गरौँ है। यो एल ड्यास भन्ने पोइन्ट आयो अरे। लु यो यहाँनिर मैले यसरी एउटा सर्कल बनाएँ, रेडियस निकाल्न बनाएँ होला। मानौ मैले यहाँनिर एउटा लाइन सेगमेन्ट बनाएँ, ल यहाँदेखि यहाँसम्म, ठिक छ। अब मैले चाहिँ के गर्नु पर्यो त? रिफ्लेक्ट गर्नु पर्यो यो लाइनलाई यो सर्कलको इन्टर्म्समा। ल यहाँनिर यसरी आइदियो, लगभग उस्ता उस्तै साइजको यहाँनिर आइदिने गयो। अब यस्तो किन भयो होला यहाँ? अर्को लाइन पनि हेरौँ ल। यहाँनिर एउटा लाइन छ, अरे यहाँ त फेरि स्ट्रेट लाइन आइदियो। फेरि एकचोटि हेरौँ, यो लाइनलाई यो सर्कलको इन्टर्म्समा रिफ्लेक्ट गर्दा फेरि यहाँनिर स्ट्रेट लाइन आइदियो। के भइरहेछ होला यो? कसैले गेस गर्न सक्नुहुन्छ के भयो यहाँ भर्खरै? हो, जब म्याथमेटिक्स पढिन्छ यस्तो तरिकाले बुझियो भने मात्रै बुझिन्छ, नभए भनेको चाहिँ लफडा हो है, सबै लफडा हो। राम्रोसँगले बुझ्नु पर्यो, त्यसको सबै अवयवहरू बुझ्नु पर्यो क्या, त्यसको सबै जुन पार्ट एन्ड पार्सल्सहरू हुन्छ त्यो कुराहरू बुझ्नुपर्छ। त्यही भएर मैले भनेको यो टपिक डिप छ, यो डिप टपिकलाई डिपली पढ्नुपर्छ, नभए गाह्रो हुन्छ। डिप टपिकलाई डिपली पढ्नुपर्छ। अझै अर्को लाइन हेरौँ है त, अझै अर्को लाइन हेरौँ। मानौ एउटा पोइन्ट यहाँनिर छ, अर्को पोइन्ट यसरी आयो। अब मैले फेरि इन्भर्जन निकाल्नु पर्यो, यो लाइनको यो सर्कलको इन्भर्जन निकाल्यो भने यस्तो आयो। फेरि मलाई लाग्छ यो जे भन्ने मिस्टेक छ। यो जे भन्ने मिस्टेक आयो जस्तो लाग्यो, पख्नु है त। यहाँ आयो, यहाँ आयो, बाफरे, यसले त आधा सर्कलै पो ल्याइदियो। हेर्नुहोस् त है, के के आउँदैछ यहाँ फिगरहरू, सर्कलै ल्याइदियो आधा यसले त, लाइनले सर्कल ल्याइदियो।
सर यहाँ सर
हजुर,
होइन सर, भने मलाई लागिरहेको छ सर, जति तल जान्छ सर त्यति त्यो अलि कर्भ जस्तो पिक्चर बन्दै गइरहेछ।
ठुलो आउँदै जान्छ। तर एउटा कुरा हेरौँ है त, अझै एउटा कुरा हेरौँ। मानौ यो पोइन्ट एउटा यहाँ लिएँ मैले, एउटा पोइन्ट यहाँ लिएँ, लगभग सिधा छ। अब मैले के गरेँ, यो लाइनको इन टर्म्समा गरेँ, यो त लगभग एउटा स्ट्रेट लाइन जस्तै आयो नि त, हो कि होइन? स्ट्रेट लाइनै जस्तो आयो। किन स्ट्रेट लाइन जस्तो आयो होला त? यसरी बुझ्ने क्या यसलाई, स्ट्रेट लाइन किन आयो होला? यो सर्कल छ, यो सर्कल छ भने यो तपाईँहरूको सेन्टर भयो। अब सेन्टरसँग हुबहु एउटा स्ट्रेट लाइन छ, यहाँनिर पोइन्ट छोयो, यहाँनिर पोइन्ट छ, यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई ओ मानौँ। अब यो ए भन्ने पोइन्टको इन्भर्जन निकाल्नु पर्यो भने बाहिर आउँछ यहाँ ए ड्यास भनेपछि, अनि बी भन्ने पोइन्टको त यहीँ बीमै हुन्छ कि हुँदैन? सर्कमफरेन्समा पर्ने पोइन्टको जेनरली कहाँनिर हुन्छ? सर्कमफरेन्समै हुनुपर्छ। भनेपछि यो ए ड्यास आयो, तपाईँहरूको बी ड्यास यहीँनिर नै हुन जान्छ हो। त्यही भएर एउटा स्ट्रेट लाइन आइदिन सक्छ यहाँनिर। अरू पोइन्टहरू यहाँ बिचको पोइन्टहरू त यही बिचमा कतै परिहाल्छ नि। सबैभन्दा सानो पोइन्ट ए, सबैभन्दा ठुलो पोइन्ट बी जस्तो भयो भनेपछि अरू सबै यही बिचमा पर्ने हो कि अझै टाढा चाहिँ जाने हो?
बिचमै पर्ने हो।
बिचमा पर्ने हो, फिक्स हो, बिचमा पर्छ। किनभने यसले बाउन्ड्री सेट गर्यो क्या, कति धेरैसम्म हुन सक्छ भन्दा ए भन्दा धेरै त यहाँ कुनै पनि अरू पोइन्ट हुन सक्छ त, अथवा ए को जुन यो ए ड्यास आएको छ योभन्दा धेरै त कुनै पनि हुन सक्दैन नि त, किनभने अरू सबैको यो डिस्टेन्स त धेरै छ, धेरै डिस्टेन्स आइसकेपछि उता टाढा जाने डिस्टेन्स कम हुन्छ। त्यो भयो, यो एउटा कुरा भयो। मानौ जब मैले एउटा कर्भ लिन्छु, ओ भयो, मानौ यसरी एउटा लाइन लिएँ, यसरी एउटा लाइन लिँदाखेरि चाहिँ अब जेनेरल्ली मेरो विचारमा कस्तो हुनुपर्ने भन्दा यहाँनिरको पोइन्ट यहीँनिर रहनु पर्ने हो, अरू पोइन्टहरू निकाल्दै जान सकिन्छ। अरू पोइन्टहरू यसरी निकाल्दै जाँदाखेरि यस्तो खालको एउटा कर्भ आउनु पर्ने हो। र म यहाँ यो पोइन्टमा म आफै अचम्म छु कि यो जुन यमएन भन्ने लाइन छ यसको चाहिँ यहाँनिर आउन गयो के, यसको चाहिँ यहाँनिर किन आउन गयो भन्ने कुरामा म अलिकति कन्फ्युज भएँ। यस्तो त नआउनु पर्ने भन्छु म, यस्तो त नआउनु पर्ने हो। र यो यमएन भन्ने लाइनको यहाँनिर आउनुको मतलब मलाई चाहिँ के लागेको थियो भने यो यसरी यहाँनिर यस्तो खालको एउटा कर्भ आउनु पर्ने जस्तो लागेको थियो मलाई, यहाँनिर आएन। तर अरूमा फेरि मिलिरहेको छ जस्तो लाग्छ, अरूमा फेरि जोडिनु पर्ने हो, यहाँनिर जोडिरहेको छैन, अचम्म छ। यसको आफ्नो खेल छ, यसमा खेल्ने हो क्या, खेलेर हेर्ने। हेर्नुहोस् न, मैले आफै नयाँ कुरा भेटाएँ भर्खरै। मैले पढ्दासम्म के भएको थिएन भन्दाखेरि इन्भर्जन सर्कलमा कहिले पनि डिफ्रेन्ट हुँदैन है भन्ने कुरा थियो। अब अर्को एक दुईवटा इक्जाम्पल हेरौँ, अर्को एक दुईवटा इक्जाम्पल हेरौँ। मानौ यहाँ मैले एउटा सर्कल राखेँ, अब फेरि मैले के गरेँ, अर्को एउटा सर्कल राखेँ अरे। अब यसको मैले इन्भर्जन गरेँ भने के हुन्छ होला? यसको मैले रिफ्लेक्सन गरेँ भने सर्कलै आउँछ कि अरू केही फिगर आउला?
अरू केही फिगर आउला सर।
सर्कल आउँछ, ठुलो सर्कल, सर्कलको सर्कलै आउँछ।
कसरी सर?
किन यस्तो भयो होला त? जस्तै मैले यहाँ एउटा सर्कल लिएँ, यो मेरो सेन्टर छ, यहाँनिर मैले अर्को सानो सर्कल लिएँ। सर्वप्रथम मैले सेन्टरलाई ट्रान्सफर गरेँ, अथवा सर्कमफरेन्सको सर्कमको यो पोइन्टहरूलाई ट्रान्सफर गर्नु पर्यो। हेर्नुहोस् है, यो पोइन्ट जुन छ, अब यहाँनेरि यो पोइन्ट र यो पोइन्टको डिस्टेन्स मानौ यसरी मैले तानिदिएँ अरे। यहाँनिर हेर्नुहोस् है, अपोजिट पोइन्टहरू यसरी यहाँ तानिदिएँ। ओके, यो कुराहरू आयो, यस्तो भयो। अब यो पोइन्टलाई मैले रिफ्लेक्ट गराएँ भने यहाँबाट यसरी एउटा लाइन पास हुन्छ, स्ट्रेट लाइन पास हुन्छ हो, स्ट्रेट लाइन पास हुन्छ। मानौ यो ए भन्ने पोइन्ट हो, यहाँ ए ड्यास भन्ने पोइन्ट आउँछ हो, यहाँ ए ड्यास भन्ने पोइन्ट आयो। र यदि यो बी हो भने अलिकति, सरी, ए ड्यास भन्ने पोइन्ट यहाँनिर आउँछ, यहाँनिर तपाईँहरूको बी ड्यास भन्ने पोइन्ट आयो अरे, यसरी आउँछ नि होइन। हो, यसरी नै सबै तपाईँहरूले ट्रान्सफर गर्दै गर्दै जानुभयो भने यहाँनिर पनि त्यसरी नै पोइन्टहरू आइदिँदै जान्छ। यसले के गरिदिन्छ त भन्दाखेरि प्रिजर्भ गरिदियो क्या डिस्टेन्स। जस्तै ओए इन्टु ओए ड्यास भनेको आर स्क्वायर हुन्छ, ओबी इन्टु ओबी ड्यास भनेको पनि आर स्क्वायर हुन्छ, यहाँ ओए इन्टु ओए ड्यास भनेको ओबी इन्टु ओबी ड्यास हुने रहेछ हो। यहाँ ओ मान्यौँ भने ओबी इन्टु ओबी ड्यास भन्ने कन्सेप्ट यहाँनिर आउन गयो। यो दुईटाको डिस्टेन्स के भयो त? एक तरिकाले बराबर जस्तो हुने भयो होइन। यहाँनिर यो दुईटाको multiplication OA into OA dash, यो र यसको मल्टिप्लिकेसन र ओबी र ओबी ड्यास यसको मल्टिप्लिकेसन के हुने भयो त? यहाँनिर सेम हुने भयो है। अब यसले के कुरा देखाउँछ भने यहाँनिर चाहिँ हाम्रो प्रिजर्भेसन भयो क्या। अघि हामीले जुन प्रिजर्भेसनको कुरा गरेका थियौँ नि, फिगर जुन आएको छ, सर्कुलर फिगर जुन आएको छ, सर्कुलर फिगर चाहिँ सर्कुलरली के भयो त? प्रिजर्भ हुने भयो भन्ने कुराले देखाउँछ। सर्कुलर फिगर जुन आयो त्यो सर्कुलरली नै के हुन गयो त? प्रिजर्भेसन हुन गयो। जस्तै अब यहाँनिर हेर्नुहोस् है त, अर्को एउटा इक्जाम्पल हेरौँ। मानौ मैले एउटा सर्कल बनाएँ अरे यत्रो ठुलो यहाँनिर। अब मैले यो सर्कलको इन टर्म्समा यसलाई मैले रिफ्लेक्ट गराएँ भने अथवा इन्भर्स गराएँ भने के आउँछ होला? कस्तो सर्कल आउँछ होला अथवा कुन फिगर आउँछ होला? यो सर्कलको इन टर्म्समा मैले गराएँ भने
त्यो M1 लाइनलाई सर, M1 पोइन्टलाई।
होइन होइन, यो सर्कल यो L1 centre भएको सर्कललाई F1 centre भएको सर्कलमा हाल्यो भने अभियसली के हुन जान्छ? सरी, रोटेसन भएछ, रिफ्लेक्सन। यो सर्कललाई यो टर्म्समा हेर्नुहोस् त, योभन्दा सानो सर्कल आयो कि आएन? योभन्दा के आउन गयो त? सानो सर्कल आउन गयो। मानौ मैले अर्को सर्कल बनाएँ अरे, यहाँ स्वास्स छुने सर्कल। अब मानौ यसरी गरेँ, यो एउटा सर्कल आयो भने जसको चाहिँ सर्कल अफ इन्भर्जन भित्र पनि छ भाग र बाहिर पनि छ, कस्तो सर्कल दिन्छ होला यसले हामीलाई? हेर्नुहोस् न, ए यो त कस्तो टपिक छ भने नि, रिफ्लेक्सन गरेँ मैले यो सर्कललाई यो इन टर्म्समा हेर्नुहोस् त, दुईटा इन्टरसेक्सन आयो, केही भाग बाहिर आयो, बाहिरको भाग भित्र, भित्रको भाग बाहिर आउन गयो, यस्तो पनि हुन्छ। अर्को कुरा भनेको मानौ यहाँ एउटा सर्कल छ, यो सर्कल छ। अब अर्को मैले एउटा सर्कल बनाएँ जुन चाहिँ के छ त, यो सर्कलको सेन्टरमा यसरी टच गरिरहेको छ भनेर मानौ, छुँदैन त हौ। ल यसरी छोइरहेछ भनेर मानौ है। ओके, अब यसको चाहिँ इन्भर्स ट्रान्सफर्मेसन कस्तो आउँछ होला? ओ my God, straight line आइदियो। यो के भयो? यो कुरा तपाईँहरूको टास्क भयो, यो कुरा खोज्ने। मैले तपाईँहरूलाई धेरै कुरा देखाइसकेँ यहाँनिर है। तपाईँहरूले खोज्ने, सर्कलको सर्कल आउँदो रहेछ, भित्रको सर्कल बाहिर जाँदो रहेछ, बाहिरको सर्कल भित्र आउँदो रहेछ। तर यदि जुन सर्कल हाम्रो दिएको छ, यदि हाम्रो जुन सर्कल छ यहाँनिर दिएको, अथवा जुन सर्कलको इन्भर्जन निकाल्नु पर्नेछ, त्यसले जुन हाम्रो सर्कल अफ इन्भर्जनको सेन्टरमा छोयो भने स्ट्रेट लाइन दिने रहेछ। फेरि सानतिनो स्ट्रेट लाइन होइन, इन्फिनिट रेडियस, यो इन्फिनिट रेडियस हो है।
यहाँनिर नदेखाएकोमा देखाउन नसकेको हो। एउटा स्ट्रेट लाइन देख्यौँ कि देखिनँ अघि हामीले सुरुमा हेर्दा? यसरी यसरी हेर्दा हामीले स्ट्रेट लाइन देख्यौँ अघि, हो कि होइन? सुरुमा हेर्दा स्ट्रेट लाइन देख्यौँ भनेपछि एकदमै ठुलो सर्कल दिँदो रहेछ, एकदमै ठुलो सर्कल दिँदो रहेछ। किन? यो कुरा तपाईँहरूको खोजको टपिक भयो। ओके, यो कुरा खोज्ने, यो कुरालाई हेर्ने, बुझ्ने,